नमस्ते दर्शकबिन, तपाईँ यति बेला हेरालो खबर हेर्दै हुनुहुन्छ। हामी छौँ रिठ्ठेपानीको डाँडामा छौँ यति बेला। यो डाँडा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनार्थक यो डाँडाले अवरोध पुर्याएका डाँडामा माटो कटानको काम जारी छ। हामी यो दृश्य तपाईँलाई देखाउन गइरहेका छौँ। तपाईँ भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला। धन्यवाद। यो रिठ्ठेपानीको डाँडाको माटो काट्ने काम भइरहेको छ। धमाधम टिप्परले करिब तपाईँको 20 देखि 22 वटा टिप्परले यो माटो ओसारिरहेका छन्। करिब 14% जति माटो हटाइसकेको छ भने अब करिब करिब 24% यो डाँडाको भाग काट्नुपर्ने रहेको छ। 40% काटिसकेपछि अन्तर्राष्ट्रिय विमानस्थलको लागि यो डाँडा बाटो अवरोध थोरै कम हुनेछ। उयो तल
उनीहरूले यसो भिजाउनु पर्छ। अब यसो के अरे पानीले यसो भिजाइदियो
व्यक्ति
हो।
विदेशबाट आएको पैसा सबै।
बाहिर कमाइ गरेर ल्यायो अनि घर बनायो।
आमामामा,
कोही त जग्गा बेच्यो, कोही त के अरे।
पुगेन जग्गा भ्याएको भए यो ठाउँमा घरै थियो र घर बन्यो।
कोही जग्गा बेचेर घर बनायो, कोही के अरे, कोही के
घर मात्रै विकास भयो, सरकारले अब अरू विकास गर्न सकेन कि
उनीहरूको तिनचोटि गएको त।
नपुग्ने ठाउँमा गाडी त गयो, गर्छ, नपत्याउने ठाउँमा चौथीहरू पहिला त्यस्तो चौथे ठाउँमा त्यस्तो डर लाग्ने, हिँड्न डर लाग्ने ठाउँमा अहिले चौथो।
चौथे